जापानको कार निर्माता कम्पनी टोयोटाले चन्द्रमाको लागि एक स्वचालित रोभर निर्माण गर्ने घोषणा गरेको छ। टोयोटाले जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सी जाक्सासँग सहकार्य गरेर उक्त रोभरलाई जापानको 2029 देखि 2034 सम्मको चन्द्रमाको मिसनमा प्रयोग गरिने जनाइएको छ। टोयोटाले जनाए अनुसार उक्त रोभरमा यात्रा गर्ने अन्तरिक्ष यात्रीलाई कुनै स्पेस सुटको जरुरत पर्ने छैन। यदि सफलतापूर्वक सञ्चालनमा आए उक्त रोभर स्पेस सुट बिना नै सवार हुन मिल्ने पहिलो अन्तरिक्षयान पनि बन्नेछ। रोभरमा दुईजना अन्तरिक्ष यात्रीले सवार गर्न मिल्नेछ भने इमर्जेन्सीको बेलामा चारजनासम्मलाई अटाइनेछ। टोयोटाले दिएको जानकारी अनुसार 6वटा पाङ्ग्रा भएको उक्त रोभरले 10,000 किलोमिटर भन्दा बढी यात्रा गर्न सक्नेछ। त्यसैगरी उक्त रोभरको 4 मिटर लम्बाइ, 5.2 मिटर चौडाइ र 3.8 मिटर उचाइ रहनेछ भने रोभरभित्र अन्तरिक्ष यात्रीका लागि 13 वर्ग मिटरको क्षेत्रफल हुनेछ। रोभर भनेको चन्द्रमाको सतहमा गुडेर यात्रा गर्ने साधन हो। प्राय चन्द्रमाको सतहमा रोबोटको सहायतामा रोभरलाई गुडाइने गरिन्छ। अहिलेसम्म अमेरिकाले मात्र मानिस सवार गर्न मिल्ने रोभरको निर्माण गरेको छ। नासाले आफ्नो एपोलो प्रोजेक्ट अन्तर्गत 70को दशकमा आफ्नो लुनार रोभिङ भेहिकल नामको रोभर चन्द्रमाको सतहमा अवतरण गरेको थियो। चन्द्रमाको सतहमा पाइला टेक्न सफल भएका 12 अन्तरिक्ष यात्रीहरूमध्ये 6 जनाले नासाको उक्त रोभरमा सवार भएर चन्द्रमाको सतहमा यात्रा गरिसकेका छन्। त्यसैगरी अमेरिका बाहेक रुस र चीनले पनि आफ्नो रोभर चन्द्रमाको सतहमा उतारिसकेका छन्। रुसले अमेरिका भन्दा अगाडि 1970 नोभेम्बरमा पहिलो पटक चन्द्रमाको सतहमा आफ्नो रोभर लुनोखोद 1 को सफल अवतरण गरेको थियो। चीनले भने 2013 डिसेम्बरमा पहिलो पटक आफ्नो रोभर युतु चन्द्रमाको सतहमा उतारेको थियो। त्यस्तै चीनले यसै वर्षको जनवरीमा अहिलेसम्म कुनै पनि यान नपुगेको चन्द्रमाको सबैभन्दा टाढाको भागमा आफ्नो चाङ ई 4 रोभरको सफल अवतरण गरेको थियो। त्यसैगरी भारतले पनि आफ्नो रोभर चन्द्रयान 2 यसै वर्ष लन्च गर्ने बताएको छ। त्यसैगरी इजरायलले पनि यसै वर्ष आफ्नो यान बियरसिटलाई चन्द्रमाको लागि प्रक्षेपण गरिसकेको छ। फेब्रुअरीको अन्त्यतिर अमेरिकाको केनेडी स्पेस सेन्टरबाट स्पेस एक्स कम्पनीको रकेटमा राखिएको रोबोटिक ल्यान्डर बियरसिट अप्रिलको अन्त्यतिर चन्द्रमामा अवतरण हुने अपेक्षा गरिएको छ। उक्त इजरायली यान निजी क्षेत्रको लगानीमा प्रक्षेपण गरिएको पहिलो अन्तरिक्ष यान पनि हो। त्यसैगरी जापानले 2018 जुनमा पृथ्वीको नजिकको एक एस्टेरोइडमा सफल अवतरण गराएपछि अब चन्द्रमामा पनि आफ्नो यानलाई अवतरण गराउन आक्रामक रूपमा लागि परेको छ। जापानले 2020 भित्र आफ्नो एक प्रोब चन्द्रमामा अवतरण गर्ने तयारी गरिरहेको छ भने 2029मा नासाको एक रकेटमा राखेर टोयोटाले निर्माण गर्ने रोभर चन्द्रमाको सतहमा उतार्ने योजना बनाएको छ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।